गाइज अनि नमस्ते। सधैँ जस्तै आज पनि मैले नयाँ एक्साइटिङ भिडियो लिएर आएको छु। सो आजको भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ पार्टिसन, वेबसाइटको पार्टिसन कसरी गरिन्छ भनेर, वेबसाइटलाई कसरी पार्टिसन गरिन्छ भन्ने कुरामा गर्नेछौँ। सो तपाईँले आफ्नो स्क्रिनमा देखिरहनु भएको छ, यस्तो खाले पार्टिसन चाहिँ हामी आज गर्न सिक्नेछौँ। आजको च्याप्टरमा, फिफ्थ च्याप्टरमा चाहिँ त्यो कुरा गर्नेछौँ। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला र सँगसँगैको नोटिफिकेसन बेल पनि अन गर्नुहोला। यदि त्यसो गर्नुभयो भने मैले नयाँ नयाँ भिडियो हालिराखेको हुन्छु, त्यो भिडियो चाहिँ तपाईँसम्म आइपुग्नेछ। सो भिडियो सुरु गरौँ। सो आज चाहिँ मैले एउटा पार्टिसन भन्ने एउटा HTML file बनाएको छु, जसमा चाहिँ अब म एउटा चाहिँ CSS link गराउँछु। पहिला सुरु CSS बनाउनुको लागि हामी CSS एउटा नयाँ फाइल बनाउँ। सो यसको लागि चाहिँ मैले न्यू गरेँ, न्यूमा यसलाई सेभ गर्छु म, सेभ एज। सो यहाँनिर style.css भनेर सेभ गरेँ, style.css भनेर। अब यसमा चाहिँ म लिङ्क गराउँछु। So link rel equal to style sheet type text slash css र href equal to, अब लिङ्क चाहियो हामीलाई, लिङ्क के राख्ने त भन्दाखेरि अघि style.css भन्ने चाहिँ बनाएँ मैले। सो यसलाई सेभ गरेँ। अब यसले काम गरेको छैन, एकचोटि चेक गरौँ। सो ब्याकग्राउन्ड कलर राखौँ, बडी गरेँ मैले, बडीलाई ओपन गरेँ, बडीको ब्याकग्राउन्ड एकचोटि रेड राख्छु म। सो एकचोटि चेक गरौँ। अब यसलाई सेभ गरेँ मैले, यसलाई सो रिफ्रेस गर्छु मैले। सो हाम्रो CSS काम गरिराखेको छ। सो अब यसको लागि अब पार्टिसनको कुराहरू छ। अब यसमा म यसलाई अलिक चेन्ज गर्छु, ब्याकग्राउन्ड चाहिँ म यो राखिदिन्छु। सो पार्टिसनको लागि चाहिँ हामीले फर्स्टमा कस्तो खाले पार्टिसन बनाउनु भन्दाखेरि, सो यो भयो। फर्स्टमा कस्तो खाले पार्टिसन बनाउनु भन्दाखेरि फर्स्टमा एउटा पुरै छ जुनमा चाहिँ यो कलर आएको छ। सो यो कलर बनाउनु सुरु। यसको लागि चाहिँ हामी जहिले पनि डिप बनाउँछौँ। डिप भन्ने मैले पहिले डिपको बारेमा भनिसकेको छु मजाले, यदि छुटाउनु भएको छ भने मेरो प्रिभियस च्याप्टरहरू हेर्नु होला। र मैले यो फाइल पनि तपाईँको डिस्क्रिप्सनमा राखिदिएको छु, अथवा त्यो इमेज फाइल पनि डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। सो डिप भने, सो यसमा मैले क्लास बनाएँ, क्लास इक्वल टु फर्स्ट भन्ने बनाएँ, फर्स्ट भन्ने बनाएँ, सेभ गरेँ। यो मेरो यसलाई सेभ गर्दाखेरि ओपन गर्छु फेरि म यसलाई। सो फर्स्ट भन्ने बनाएँ मैले। अब यहाँनिर एउटा फर्स्ट भन्ने बनाऊँ, डटले चाहिँ हाम्रो क्लास जनाउँछ। क्लास मैले अगाडिको च्याप्टरमा भनिसकेको छु। सो यसको चाहिँ मैले ब्याकग्राउन्ड कुन कलर भन्दाखेरि त hash 00FF00, hash 00FF00 semicolon save गरेँ मैले यसलाई। सो अब यसमा हेरौँ, रिफ्रेस गर्छु मैले। सो यसमा केही पनि देखेन। सो किन देखेन भन्दाखेरि हामीले यसको हाइट दिएको छैन। हाइट दिएँ मैले 50 पिक्सेल दिएँ। सो यसलाई रिफ्रेस गरौँ। सो यो आइसकेको छ यसरी पुरै। 50को ठाउँमा म यसलाई डबल गरिदिन्छु, 100 पिक्सेल गरिदिउँ, सो अलिक ठुलो देखिन्छ। सो यो हाम्रो यो कलर आइसकेको छ। सो यसमा मैले विथ पनि दिएको छैन, विथ अब डिफल्ट आइसकेको छ, तैपनि विथ दिउँ। विथ दिएँ मैले 100%। 100% भनेको चाहिँ स्क्रिनभरि पुरै 100%मा आउँछ। सो यो केही चेन्ज भएन, किनभने 100% नै थियो, त्यही भएर केही चेन्ज भएन। सो यो भयो फर्स्ट पार्टिसन। अब हाम्रो सेकेन्डको हेरौँ। सेकेन्डमा चाहिँ दुईवटा छ, एउटा ठुलो छ, एउटा अलिक सानो छ। सो यसको लागि कसरी बनाउन सकिन्छ त भन्दाखेरि यहाँनिर गएँ म। सो अर्को पनि डिप बनाउँछु। यो फर्स्ट डिप भयो, हाम्रो फर्स्ट डिपको काम सकिसकेको छ। यो यति फर्स्ट डिप भयो। अब second div, div open, div close, यसलाई चाहिँ म सेकेन्ड भनेर बनाउँछु क्लास।
क्लास इक्वल टु सेकेन्ड भनेर बनाएँ। सो अब सेभ गरिदिएँ मैले। अब यतापट्टि सेकेन्डलाई पनि डिफाइन गरौँ, डट सेकेन्ड सेकेन्ड भनेर बनाएँ, ओपन क्लोज। यही चिज कपी गरेँ मैले, यसमा केही राख्नु पर्दैन अरू, यही चिज नै कपी गरेँ। सो पेस्ट गरेँ मैले यहाँनिर, यही चिजलाई पेस्ट गरिदिएँ। अब सो कलर कोड हेरौँ पहिला सुरु। फर्स्टमा मैले यो बनाउँदैछु FF 00 चारवटा जेरो, FF चारवटा जेरो छ। सो यसलाई सो यो भयो। अब एकचोटि फेरि यसलाई रिफ्रेस गरौँ यहाँनिर। सो यो पुरै आइसकेको छ, हेर पुरै आइसकेको छ। सो हामीलाई पुरै चाहिँदैन। सो त्यही भएर अब पहिला सुरु माथिपट्टि यहाँनिर हेरौँ, माथिपट्टि अलिकति स्पेस छोडेको छ हो। माथिपट्टि स्पेस छोडेको कारण म यहाँ स्पेस छोडिदिन्छु अलिकति। यसलाई चाहिँ भन्छौँ हामी मार्जिन। मार्जिन दियो भने चाहिँ सबैतिर छोड्छ, तर मार्जिन मलाई माथि मात्रै छोड्नु छ, त्यही भएर टप गरेँ। टपमा मलाई 20 पिक्सेल छोड्नु छ। सो 20 पिक्सेल छोडिदिएँ मैले। सो एकचोटि रिफ्रेस गरौँ, हेर्नुहोस् यति यसरी मार्जिन छोडिसकेको छ। सो अब यसमा मलाई यो 100% चाहिएको छैन, यो चाहिँ मलाई चाहिएको छ 80% अथवा 70% गरिदिन्छु यसलाई म। सेभ गरेँ मैले यसलाई। सो विथ मेरो 70% आइसकेको छ, यति खाली आइसकेको छ। अझ कम गरिदिउँ यसलाई, 60 गरिदिन्छु म। सो सेभ गरिदिएँ। सो अलिक सानो आयो। सो अब मलाई अर्को पनि डिप बनाउनु पर्ने छ, त्यो चाहिँ अर्को साइडमा राख्नुपर्ने छ। थर्ड डिप बनाएँ मैले, यसरी थर्ड डिप बनाउँछु। डिप यसलाई मैले थर्ड बनाएँ, थर्ड बनाएँ। सो यहाँनिर अर्को क्लास पनि बनाउनु पर्ने हुन्छ। अब यसरी नै थर्ड बनाएँ। सो यही चिज पुरै कपी गरेँ फेरि मैले यसलाई, किनभने हामीलाई यही नै चिज चाहिने हुन्छ। सो मार्जिन चाहिँ त्यसको माथि जति छ त्यति नै चाहिन्छ हामीलाई, 20 नै राखेँ मैले। ब्याकग्राउन्ड हाम्रो चेन्ज छ यसमा चाहिँ। सो ब्याकग्राउन्ड कुन कलर छ भन्दाखेरि यो कलर छ 2400 FF, 240 FF, 2400 FF भन्ने छ। सो यसलाई सेभ गरौँ। यसमा तपाईँले अहिले केही चेन्जेस देख्नुहुन्न। सो यो मुनि आयो, हेर्नुहोस् त, योभन्दा मुनि आयो। मलाई यहाँ ल्याउनु पर्ने छ। यहाँ ल्याउनुको लागि चाहिँ अब मैले अघिको कति थियो, 60 थियो, यसलाई चाहिँ 40 बनाउँछु। सो यो गर्दा पनि अझ माथि आउँदैन मेरो विचारमा, आएन माथि, हेर्नुहोस् माथि आएन। अब के गर्नुपर्छ भने यसलाई माथि ल्याउनुको लागि चाहिँ त्यही एउटा सेक्सनमा यसलाई फ्लोट, यसलाई चाहिँ यो चाहिँ लेफ्ट साइडमा राख्ने र यसको फ्लोट चाहिँ राइट साइडमा राख्नुपर्छ हामीले। एउटा चाहिँ राइटमा एउटा लेफ्टमा भनेर भन्नुपर्ने हुन्छ। सो यसरी भनेपछि बल्ल त्यहाँनिर टाँसिएर आइसकेको छ यसरी माथि नै। सो अब यसको लागि चाहिँ मैले अब मार्जिन फेरि छोडिदिन्छु। सो यसको चाहिँ सरी, यसको चाहिँ अब यसको मार्जिन यसो लेफ्ट साइडमा पनि छोड्नुपर्ने हुन्छ, त्यही भएर लेफ्ट गरिदिएँ, लेफ्ट मार्जिन गरिदिएँ। मार्जिनमा यसमा 10 पिक्सल गरिदिएँ। यो गर्दाखेरि अब मुनि आइदिन्छ, यो मुनि आइदिन्छ। यो कुराहरू एकदम ध्यान दिनुपर्ने छ। यो मुनि आयो, किन मुनि आयो त भन्दाखेरि उतापट्टि 60 छ, यता 40 छ, 100% भइसक्यो, तर यो 10 पिक्सल चाहिँ उसले छोड्नुपर्ने हुन्छ, त्यस कारण तल आइदिन्छ यो। त्यही भएर यसलाई एक साइज घटाइदिउँ अथवा 238 बनाइदिउँ, 38%। त्यो गर्दाखेरि अब चाहिँ यसरी ट्याक्क मिल्छ यो। अब छ हाम्रो तिनवटा छ, तिनवटा बक्स बनाउनु पर्ने छ। सो तिनवटा बक्स बनाउनुको लागि चाहिँ अघि जस्तै हामी तिनवटा बक्स बनाउँछौँ यसरी नै। यो भयो, डिप बनाएँ मैले, डिपलाई क्लोज गरेँ, फर्स्ट डिप बनाउँछु म। अब यसमा क्लास इक्वल टु यसलाई सब वान गरेँ, सब वान भन्ने एउटा डिप बनाएँ। सो यसमा फेरि अब त्यही चिज डिफाइन गर्नुपर्ने हुन्छ, त्यही कुराहरू गर्नुपर्ने हुन्छ। सो डट सब वान भन्ने बनाएँ मैले। अब यो कुराहरूलाई हेरौँ। अब यही चिज मैले कपी गरेँ, फेरि यहाँनिर पेस्ट गरिदिएँ। सो 20 पिक्सल नै छोडिदिउँ माथिपट्टि टपमा। र ब्याकग्राउन्ड कलर हेरौँ। ब्याकग्राउन्ड कलर भनेको 3124 3124 3124 7E छ।
7E छ। सो अब हाइट त त्यति नै राख्नु, तर विथमा चाहिँ हामीले 100%लाई तिनटामा डिभाइड गर्नुपर्ने छ, तिनटामा पनि 10 पिक्सल साइड साइडमा छोड्नुपर्ने छ। भनेपछि यसलाई चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ अब चाहिँ 35 35 पिक्सल्स दिन्छु। सो फ्लोट चाहिँ यसलाई भन्छु म लेफ्ट साइडमा राख्नुपर्ने हुन्छ यसलाई, त्यही भएर फ्लोट चाहिँ लेफ्टमा हो। यो आइसकेको छ यसरी। मलाई चाहिँ यो तिनवटा बनाउनु पर्ने छ, त्यही भएर यही चिज पहिला सुरु म यही चिजलाई तिनवटा कल गर्छु, राखेर हेर्छु। सो यो फर्स्ट भयो, यो सेकेन्ड अनि यो थर्ड। एकचोटि सेभ गरेँ मैले यसलाई, तिनवटा एकैचोटि मैले कल गरेँ, सो तिनवटा एउटा तल आइसकेको छ। सो त्यही भएर अब चाहिँ यसको साइज अलिकति घटाइदिउँ, 35को ठाउँमा 34 गरिदिन्छु म, अझै माथि आएको छैन। सो 34को ठाउँमा 32 राखौँ हामी। सो यसरी चाहिँ मेन्टेन गर्न सकियो, यसलाई यसरी बनाउन सकियो। सो यसरी बनाउनको लागि अब तिनवटामा डिफ्रेन्ट डिफ्रेन्ट कलर छ। सो डिफ्रेन्ट कलरको लागि मैले यही चिजलाई कपी गरेँ, यही चिजलाई यो पुरैलाई कपी गर्छु म, यो कपी पेस्ट। यो सब 1 छ, यसलाई सब 2 बनाइदिन्छु र अर्कोलाई सब 3 बनाइदिन्छु। सो यति गरिसकेपछि अब चाहिँ फर्स्ट सब, अब यहाँनिर पनि यो चाहिँ सब 1 हो, सब 2 हो र यो सब 3 हो, सब 3 हो, सब 3 हो। यसलाई सेभ गरिदिउँ। अब चाहिँ कलर चेन्ज गरौँ। सब 1मा त्यो ब्याकग्राउन्ड हामी मिलाइसकेका छौँ। सेकेन्डमा चाहिँ यो कलर छ 261F, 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 त्यसपछि 4D, 4D छ, 4D छ। अब थर्डमा चाहिँ 0E0, 0E0, A26, sorry A29, A29 छ। अब यसलाई सेभ गरौँ। सो अहिले चाहिँ सबै एउटै कलर आएको छ, हेर्नुहोस्। हामीले चाहिँ अब कलर चेन्ज गरिसकेका छौँ। सो यो गरेपछि यसरी कलरहरू यही कलरहरू आइसकेको छ, यसरी यही कलरहरू हामीले बनाइसकेका छौँ। अब तल चाहिँ एउटा सानो बक्स छ हो, त्यसपछि ठुलो छ। अघिको जस्तै यो चाहिँ यतापट्टिको चाहिँ यो ठुलो, यताको सानो थियो। अब यतापट्टिको चाहिँ सानो, यतापट्टिको ठुलो बनाउनु पर्ने हुन्छ। सो यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि, सो यसको लागि चाहिँ अघिकै कोड हामी फेरि कपी गरौँ, यही कोडलाई। सो जुन चाहिँ हाम्रो सेकेन्ड र थर्ड थियो यसलाई नै कपी गर्छु म, यसलाई पेस्ट गरिदिन्छु म। सेकेन्ड र थर्डको ठाउँमा अब हामी थर्डसम्म पुगेका छौँ। अब फोर्थ र फिफ्थ बनाऊँ, फोर्थ, यसलाई चाहिँ बनाऊँ फिफ्थ, फिफ्थ, फोर्थ र फिफ्थ बनाएँ मैले यसलाई। सो अब यहाँनिर फेरि अघिको चाहिँ सेकेन्ड र थर्डको कपीलाई यसकै कोड कपी गरौँ, किनभने हामीलाई यस्तै बनाउनु पर्ने छ, सिर्फ साइज मात्रै मेन्टेन गर्नुपर्ने भएको कारण चाहिँ मैले त्यही नै चिज कपी गरेँ। अब हेरौँ सेकेन्डको चाहिँ अब कलर चेन्ज गर्नुपर्ने छ, साइजमा चाहिँ ट्याक्क चेन्ज गरिदिउँ। यो 38 थियो, यसलाई चाहिँ 38 बनाउँ, यसलाई चाहिँ 60 थियो, 60 बनाउँ। अब कलर चेन्ज गरिदिउँ। कलर भनेको चाहिँ एउटा छ 83 91, 83 91, 91, 83 91 0F, 0F छ। र यसमा चाहिँ यसको चाहिँ हेरौँ, E4F 00, E4F 00, E4F 00, 00, E4F, E4FF रहेछ, सरी FF। अब यसलाई सेभ गरेँ मैले, यसलाई सेभ गरेँ। फेरि एकचोटि हेरौँ, माथिको चाहिँ यो ठुलो सानो आएको थियो, अब यताको सानो यताको ठुलो आउनुपर्ने हुन्छ। सो यो चाहिँ हेरौँ, ट्याक्कै यहीँनिर आइसकेको छ। यो किन आयो भन्दाखेरि हामीले यहाँनिर कल गरेका छैनौँ, यहाँनिर यसलाई चाहिँ थर्ड बनाएको थियौँ हामीले, सरी थर्ड भन्दा पनि यसलाई चाहिँ फोर्थ र फिफ्थ बनाएको थियौँ। यसरी फोर्थ भयो,
Are you all my personal
यो चाहिँ फोर्थ भयो, सरी फोर्थ, अनि यो चाहिँ भयो फिफ्थ। अब चाहिँ तलपट्टि आउनुपर्छ किनभने माथिपट्टि ओभरल्याप गरिदियो अघिकोले। सो यसरी यहाँ आएको छ, यो मिलेको छैन। सो अब यहाँनिर चाहिँ हामीले सरी यहाँनिर डिप क्लोज भएको छैन, डिप यहाँनिर क्लोज गरौँ। सो 38 थियो हाम्रो भने सेभ गरेँ मैले। सो हाम्रो यस्तो आएको कारण चाहिँ त्यो डिपभित्र परेको कारणले चाहिँ त्यस्तो आएको थियो। सो डिपलाई मैले बाहिर निकालिसकेको छु, यसरी गर्न सकिन्छ। सो त्यसपछि भनेको हाम्रो चाहिँ एउटा चाहिँ बक्स छ, त्योभित्र दुईवटा छ। सो यो चिज चाहिँ अब यसलाई चाहिँ मैले मेन डिप एउटा छ हाम्रो, एउटा भनेको मेन डिप बनाएँ, त्योभित्र चाहिँ यो चाहिँ फुल पुरै एउटा डिप भनेर बनाएँ। सो यो चाहिँ मेन डिप भयो, यो भित्र एउटा डिप छ, यो भित्र चाहिँ तिनवटा पार्टिसन छ। भनेको चाहिँ यो यति पुरै चाहिँ यो पुरै एउटा भयो, अनि यो एउटा दुईवटा तिनवटा, त्यही भएर यो पुरै एउटा भयो। सो त्योभित्र चाहिँ तिनवटा छ, त्यही भएर एउटा ओपन गरेँ, एउटा क्लोज गरेँ। सो मैले तिनवटा चाहिने हुन्छ, त्यही भएर कपी गरेँ मैले एउटा दुईवटा यसरी बनाएँ। सो अब यसमा चाहिँ यो भनेको चाहिँ यसलाई चाहिँ class equal to main one, त्यसपछि अरूलाई चाहिँ म मेन टू र थ्री भनेर बनाइदिन्छु। सो यसलाई मेन टू भनेर बनाएँ मैले यसलाई, र अर्कोलाई चाहिँ थ्री भनेर बनाएँ मैले। अब यही चिज यहाँनिर फेरि कल गर्नुपर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ। सो मेन वान छ, मेन वान चाहिँ मार्जिन टपमा 20 नै छोडिदिउँ। सो विथ पनि कति राखौँ भन्दाखेरि विथ र हाइट मैले यसलाई नै कपी गरेँ। सो विथ र हाइट विथ चाहिँ यसलाई 38 नै राख्दै, 38 पिक्सल, 38% सरी। हाइट चाहिँ यसको ठुलो बनाउँ अलिकति, हाइट चाहिँ यसको 320 बनाएँ मैले। सो 320 बनाएँ। सो ब्याकग्राउन्ड कलर पनि राखौँ यसको। ब्याकग्राउन्ड कलर कस्तो राखौँ भन्दाखेरि ब्याकग्राउन्ड चाहिँ यहाँनिर हामीले बनाएको छौँ 6C 6 6C 6 8 6C 6C 6 8 6 6 भन्ने राखेको छौँ। सेभ गरेँ मैले यसलाई। सो अब एकचोटि यहाँ रिफ्रेस गरेर हेरौँ। सो यहाँ आएको छैन। मेन वान सरी, यसलाई फ्लोट लेफ्ट पनि गरिदिउँ एकचोटि, फ्लोट लेफ्ट। सो यहाँनिर आइसकेको छ, यी 200 भनेर आइसकेको छ। सो अब यसमा चाहिँ हामीले मेन टू र यही चिज कपी गरेँ मैले यसलाई, मेन टू र थ्री बनाउनु पर्ने छ। दुईवटा पेस्ट गर्दा मैले मेन यो थ्री भयो र यो चाहिँ मेन टू। अब मार्जिन टप 20 नै ठिक छ। सो यसको चाहिँ सो मार्जिन टप भने यो अब यहाँभन्दा माथिले भने यहाँभन्दा माथि छोड्ने भनेको मार्जिन टप हो। मार्जिन टप माथिको यसको जति नै छोडोस्, त्यो भएर त्यति नै गरेँ। F double F 54 54 00 छ। सो यो पनि फ्लोट लेफ्ट नै गरेँ। यो चाहिँ 60% गरेँ मैले यसलाई, 60% चाहिन्छ त्यही भएर। अब किन 60% राखेँ, अब यहाँनिर रिफ्रेस गरौँ यसलाई एकचोटि। सो यो पुरै आइसकेको छ, यो पुरै आइसकेको छ। सो अब यो चिजलाई चाहिँ हामी मार्जिन टपमा भयो, मार्जिन लेफ्ट भयो। सो मार्जिन लेफ्ट पनि गरिदिउँ, मार्जिन साइडमा पनि छोडिदिउँ, मार्जिन लेफ्ट 10 पिक्सल गरिदिउँ, मार्जिन यतापट्टि पनि छोडोस् यो। सो यो चाहिँ अब पुरै आएको छ। पुरै आउनको चाहिँ हामीले अघि चाहिँ यसलाई चाहिँ यो चाहिँ पुरै आएको छ, यसलाई पुरै हटाउनुको लागि चाहिँ मैले यसलाई 100 गरिदिएँ, 100 गरिदिएँ। अब चाहिँ साइज यसको अलिकति घटाइदिउँ। सो यो साइज आएको छ, यो साइज चाहिँ यसरी आएको छ, यसरी बनेको छ। अब यसलाई पनि अब मेन्टेन गर्नको लागि चाहिँ हामीले सो यसलाई पनि यसको पुरै यही नै कपी गरौँ, यही कोड नै कपी गरौँ, यही कोड नै पुरै कपी गरौँ। यसलाई पेस्ट गरिदिएँ मैले यहाँनिर। यसलाई चाहिँ मार्जिन फ्लोटलाई राइट गरिदिउँ, यसलाई राइट गरिदिउँ र यसलाई पनि राइट गरिदिउँ, राइट गरिदिउँ। अब चाहिँ हेरौँ एकचोटि। सो यसरी दुइटा आइसकेको छ कि, यसरी दुइटा आइसकेको छ। सो अब यसको चाहिँ मार्जिन टपलाई चाहिँ 10 मात्रै छोडौँ, धेरै नछोडौँ, धेरै छोड्न पनि जरुरी पनि छैन। सो अलिकति माथि सर्यो। सो अब चाहिँ त्यो चाहिँ यसलाई चाहिँ 150 गरिदिएँ मैले र यसलाई पनि 150 गरिदिएँ, सेभ गरिदिएँ मैले यसलाई। सो यसरी यो ठुलो भइसकेको छ। सो अब यसको कलर हेरौँ। यसको कलर भनेको 93, यसको कलर भनेको 93380, 93380, 93380, 93380 B, B छ, बी गरेँ मैले यसलाई। सो 155, 155 गरिदिन्छु मैले। हाइट चाहिँ एक्ज्याक्ट यत्रै बनोस् भनेर। सो यसरी कलर पनि चेन्ज भयो यसरी। सो यसलाई म अलिकति जुम आउट गर्छु तपाईँलाई। हामी चाहिँ यसरी वेबसाइट्सलाई पार्टिसन गर्न सकिन्छ। र यति भन्दै आजको भिडियोबाट बिदा लिन्छु। र यदि तपाईँहरूलाई केही कन्फ्युजन छ, केही नबुझेको छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला र सँगसँगै सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।